नमस्ते। कहिलेकाहीँ कोही यस्तो मान्छे भेटिन्छ जो एकैछिनमा एकदमै बौद्धिक कुरा गर्छ अनि अर्को छिनमा फेरि चुलबुले। हो, आज हामी मिथुन राशिको त्यही रहस्यमय दिमागभित्र पस्दैछौँ। एउटा यस्तो व्यक्तित्व जसलाई धेरैले बुझ्न सक्दैनन्। एउटा भनाइ छ नि, मिथुन राशिका मान्छेहरू जो कोहीसँग बोल्न सक्छन्, सबैलाई इम्प्रेस गर्न सक्छन् अनि जस्तो सुकै ठाउँमा पनि सजिलै घुलमिल हुन्छन्। तर उनीहरूको त्यो हाँसो पछाडि लुकेको शक्तिशाली दिमागलाई चाहिँ थोरैले मात्र बुझ्छन्। हो, यही भनाइबाट सुरु गरौँ हाम्रो आजको चर्चा। आखिर त्यो चम्किलो हाँसो पछाडि लुकेको के होला त? ल, आउनुहोस्, सँगै पत्ता लगाउँ। ल, सबैभन्दा पहिले कुरा गरौँ उनीहरूको सामाजिक कलाको। मतलब उनीहरू कसरी यति सजिलै सबैसँग मिल्छन्। हामी सबैले मिथुन राशिको यो बाहिरी रूप त देखेका छौँ, तर पहिलो भेटमै उनीहरूले कसरी यस्तो जादु चलाउँछन् होला? यसको रहस्य सामाजिक हुनु मात्रै होइन, कुरा त्योभन्दा धेरै गहिरो छ। हेर्नुहोस्, उनीहरूको एनर्जी नै कन्टेजियस हुन्छ। यो केवल सोसिएबल हुनु मात्रै होइन, यो त उनीहरूभित्र भएको त्यो कहिल्यै नमेटिने जिज्ञासाको नतिजा हो। उनीहरूको दिमाग जतिखेर पनि नयाँ जानकारी, नयाँ मान्छे अनि नयाँ अनुभवहरूको खोजीमा हुन्छ। त्यही भएर त हो नि, एकै नासको बोरिङ रुटिन उनीहरूको लागि त जेलमा बसे जस्तै हो। हो, यही कारणले त उनीहरू कुनै पनि ठाउँमा जाँदा आफूलाई नौलो महसुस गर्दैनन्। चाहे त्यो अफिसको एकदमै सिरियस मिटिङ होस् वा साथीभाइको पार्टी, उनीहरू तुरन्तै त्यो माहौलको एउटा हिस्सा बनिहाल्छन्। यो खालि साथी बनाउने कला मात्रै होइन, यो त एक किसिमको सोसल इन्टेलिजेन्स नै हो। अब प्रश्न उठ्छ, यो सोसल सक्सेसको पछाडिको रहस्य के हो त? त्यो हो उनीहरूको गतिशील दिमाग। उनीहरूको असली शक्ति भनेको एड्याप्टेबिलिटी, मतलब परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता हो। र यो क्षमता उनीहरूको तेज दिमाग र क्रिएटिभिटीबाट आउँछ। अनुकूलनशीलता अर्थात् एड्याप्टेबिलिटी भन्नुको मतलब जस्तोसुकै नयाँ अवस्थामा पनि आफूलाई फिट गर्न सक्ने खुबी। साँच्चै भन्नुपर्दा यो मिथुन राशिको सबैभन्दा ठूलो इन्टेलेक्चुअल वेपन हो। यही खुबीले उनीहरूलाई सधैँ अरूभन्दा एक कदम अगाडि राख्छ। अब सोच्नुहोस् त, यस्तो तेज दिमाग भएको मान्छेको लागि कम्युनिकेसन, मिडिया अनि मार्केटिङ जस्ता फिल्डहरू त खेल्ने मैदान जस्तै भइहाल्छ नि, जहाँ विचारहरू छिटो छिटो एक्सचेन्ज गर्नुपर्छ, मान्छेलाई कन्भिन्स गर्नुपर्छ। हो, त्यस्तो ठाउँमा उनीहरूको चमक नै अर्कै हुन्छ। उनीहरूको यही क्रिएटिभिटीले गर्दा आर्ट र बिजनेस दुवैमा सक्सेस पाउँछन्। तर कथाको अर्को पाटो पनि छ। हामीले बाहिरबाट हेर्दा देखिने त्यो कन्फिडेन्ट ग्रुपको ठिक उल्टो उनीहरूको मनभित्र चाहिँ के चलिरहेको हुन्छ होला? अब कुरा गरौँ मिथुनको यही प्याराडक्सबारे, एउटै ब्रिलियन्ट दिमागको दुई फरक पाटा। यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, जब यति तेज दिमागले कुनै सही बाटो वा डिरेक्सन पाउँदैन तब के हुन्छ होला? हो, यही प्रश्नले नै मिथुन पर्सनालिटीभित्रको सबैभन्दा ठूलो कन्फ्लिक्टलाई बाहिर ल्याउँछ। यहाँ हेर्नुहोस् त, यो कस्तो प्याराडक्स छ। जुन इन्टेलिजेन्स र क्रिएटिभिटी उनीहरूको शक्ति हो, त्यही कहिलेकाहीँ ओभरथिङ्किङको कारण बनिदिन्छ। जुन एडाप्टेबिलिटीले उनीहरूलाई अरूभन्दा फरक बनाउँछ, त्यसैले उनीहरूलाई इम्पेसेन्ट मतलब अधीर पनि बनाउँछ, किनभने उनीहरू सधैँ अर्को नयाँ कुराको खोजीमा हुन्छन्। अनि त्यो कन्फिडेन्ट कम्युनिकेसन स्किलको पछाडि सजिलै बोर हुने र फोकस गुमाउने बानी लुकेको हुन्छ। मतलब सारमा कुरा के हो भने उनीहरूको सबैभन्दा ठूलो शक्ति उनीहरूको दिमाग। यदि त्यसलाई कन्ट्रोलमा राखिएन भने त्यही नै उनीहरूको सबैभन्दा ठूलो कमजोरी बन्न सक्छ। तर यो कन्फ्लिक्ट सधैँका लागि होइन। अब हेरौँ कि मिथुन राशिले आफ्नो यो इमेन्स एनर्जीलाई कसरी सही बाटोमा लगाएर मास्ट्री हासिल गर्न सक्छन्। यो उनीहरूको चुनौतीलाई अवसरमा बदल्ने बाटो हो। यसका लागि केही सूत्रहरू छन् जसले एकदमै मद्दत गर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो फोकस। एक पटकमा एउटा काममा लाग्ने र त्यसलाई जसरी पनि सकाउने। आफ्नो तेज दिमागमा विश्वास गर्ने, तर त्यसलाई ओभर थिङ्किङमा डुब्न नदिने। अनि अर्को एकदमै जरुरी कुरा, सपोर्टिभ मान्छेहरूको वरिपरि बस्ने, जसले उनीहरूको एनर्जीलाई सही दिशा देखाउन मद्दत गरोस्। आफ्नो एनर्जीलाई ब्यालेन्समा राख्न कहिलेकाहीँ सिम्बोलिक चिजहरूले पनि काम गर्छ। जस्तै मिथुन राशिका लागि येल्लो, सिल्भर, स्काई ब्लू अनि लाइट ग्रीन जस्ता रङ्गहरू लक्की मानिन्छ। भनिन्छ यी रङ्गहरूले उनीहरूको दिमागमा क्ल्यारिटी र पोजिटिभ एनर्जी ल्याउन मद्दत गर्छन्। अब कुरा गरौँ लक्की नम्बर्सको। उनीहरूको पहिलो लक्की नम्बर हो 5। यो नम्बरले उनीहरूको भर्सटाइल ट्यालेन्ट र फ्रिडमको चाहनालाई देखाउँछ, मतलब सधैँ केही नयाँ सिक्ने र चेन्जलाई एक्सेप्ट गर्ने बानी।
त्यस्तै अर्को नम्बर हो 7। यसले चाहिँ उनीहरूको इन्टेलेक्चुअल डेप्थ, मतलब बौद्धिक गहिराई र कहिलेकाहीँ एक्लै बसेर आत्मचिन्तन गर्ने आवश्यकतालाई सङ्केत गर्छ। यो बाहिरी दुनियाँबाट भित्री मनतिरको यात्रा जस्तै हो। र अन्त्यमा नम्बर 14। यो नम्बरले फोकस र कन्टिन्युअस एक्सप्लोरेसनको एनर्जीलाई एकै ठाउँमा ल्याउँछ। यसले उनीहरूको जिज्ञासालाई सही दिशा दिन इन्स्पायर गर्छ। ल, अब हामी आइपुगेका छौँ अन्तिम र सबैभन्दा शक्तिशाली चरणमा, अनस्टपेबल बन्ने यात्रा। कल्पना गर्नुहोस् त, जब एक मिथुनले आफ्नो फोकस र पोटेन्सियललाई एकै ठाउँमा मिलाउँछ, तब के हुन्छ होला? एउटा भनाइ छ जसले मिथुन राशिको सार बताउँछ। उनीहरूको वास्तविक शक्ति सिक्नुमा, परिवर्तन हुनुमा र जीवनमा आउने हरेक परिवर्तनसँगै झन्झन बलियो बन्नुमा लुकिएको हुन्छ। मतलब उनीहरूको लागि चेन्ज भनेको दुश्मन होइन, बरु सबैभन्दा ठूलो हतियार हो। र अन्त्यमा, जब कुनै मिथुन राशि भएको व्यक्तिले आफ्नो दिमागलाई कन्ट्रोल गर्न र आफ्नो गोलमा फोकस गर्न सिक्छ, तब उनीहरूको पोटेन्सियलको कुनै सीमा नै रहँदैन। साँच्चै लिमिटलेस। स्मार्ट, फास्ट, अनस्टपेबल। हो, यी तीन शब्दले नै एक एम्पावर्ड जेमिनाईको पूरा परिचय दिन्छ।